बुढी भनेर आइडिया दिएको हो।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो। हो नि हो सत्य हो, मिठो खानलाई पाएकै हो। हो नि हो सत्य हो, निकै खुसी लागेको हो। हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो। राम्रो भएको छ। हामीले अब आफ्नो सङ्घर्ष गरेर गऱ्यौँ, राम्रै भएको छ। हामीलाई त राम्रो भएको छ, तर दर्शकहरूले धेरैजनाले नराम्रो कमेन्टहरू गर्नुभएको छ, रोस्ट गर्नुभएको छ, आएको छ।
अलिअलि आएको छ।
हाम्रो गरिब चेलीबेटी नै हुनुहुन्छ नि त, वर्षमा जान नि गाह्रो पर्छ क्या
भयो हो नि, पर्छ हो,
गाह्रो पर्छ
आफ्नो व्यवहारले गर्दाखेरि।
हो नि,
हो नि,
अनि हामीले चाहिँ सत्यताको बारेमा हो नि हो, सत्य हो, वर्षमा माइत आएकै हो।
हो नि।
छ एकदमै रहर हुन्छ माइत जाने चाहिँ।
अर्जुन भाइ के पठाउने कि नपठाउने माइत?
अच्छा पठाउने हो नि कहाँ निशाको झन् निशाले गर्दा नै यो ठाउँमा आएको छु म है। अनि त्यही कारणले नि होइन होइन यो पालि चाहिँ रजाउ, यो पालि ऊ
कि अर्जुन भाइ पनि जाने हो सँगै?
म चाहिँ के भन्छु अनि,
आउन ढिलो भयो भने चाहिँ एउटा ऱ्याप निकालिदिइहाल्छु।
हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। जिउँदो लासलाई मसान घाट पाइएन, भो भो अब बैगुनी चाहिँदैन, आउँछौ आउँदैनौ।
हामीले चाहिँ बुढाबुढीले प्लान गरेर सबैले रौनी मान्छे धेरै हुन्छन्, हँसाउने कमै हुन्छन्, ल न बुढाबुढी मिलेर यसो हल्का रमाइलो जाओस् न त भनेर हामीले प्लान गरेरै सत्यताको बारेमा निकालेको।
हो हो नि।
खालि त्यही गीत हो दर्शकहरूले त।
भन्नुहुन्छ हो नि हो सत्य हो, जसले नि त्यही भन्नुहुन्छ, हो नि हो सत्य हो, धेरैजनाले भन्नुहुन्छ।
है अनि जस्तो तपाईँहरूलाई यहाँ
अब अहिलेको जेनेरेसन यस्तो छ कि नराम्रो भन्न खोजेको होइन है मैले चाहिँ, मतलब सानसानो कपडाहरू लाउनुहुन्छ, हामीले हेर्ने एउटा नजर भए पनि हामीलाई हेर्ने 10वटा हुन्छ, सबैको नियत एउटै हुन्छ भन्ने छैन।
हो हो
अनि मैले चाहिँ उहाँहरूको लागि छोटो मिठो म्यासेज टाइपको गीत हाम्रो हप्पु ऱ्यापर छ। यही नेपालको दिदी बहिनी नमस्कार, यहाँ पैसा दिए भने हुन्छ चमत्कार, आँखा झिमीको अनि बलात्कार, आँखा झिमीको अनि चमत्कार, यही नेपालको केटीहरू मेकअपमा ठिक्क, पैसा दिए भने जोसँग नि बिक्छ भन्नेको मुखमा उडेर हान मुला तै पनि बन्दैन सलमान खान।
झगडा त हुन्छ,
हुन्छ नि हल्का
झगडा भएन भने
झगडै नभए माया कसरी हुन्छ है।
ठट्टा ठट्टा
झगडा त
त्यो अनि कसले फकाउँछ?
मैले नि फकाउँछु, उहाँले नि फकाउनुहुन्छ, फकाइरहनुहुन्छ।
फकाएर हुन्छ मैले नि
दुईजनामा चाँडै रिसाउने चाहिँ को हो आज भनिदिनु पर्यो।
चाँडै रिसाउने चाहिँ म रिसाउँछु चाँडै चाहिँ।
पठाएँ दादा।
के थियो कारण बाबुलाई चितवन पठाउनुको चाहिँ?
कारण चाहिँ दादा अब यहाँ बसाएर दिनदिनै ठुल्ठुलो भइसक्यो बाबु।
हो
बाबुलाई अब आफू ठुलो भएर सानो कक्षामा पढेको पनि बुढाहरूसँग, सानो बुढाहरूसँग पढेको पनि शोभा दिँदैन, बाबुलाई लाज हुन्छ।
हो हो
अब यहाँ टिकटक लाइभबाट एउटा दुइटा रोज आउँछ, त्यही रोजबाट अनि गीत निकाल्ने। म त सोचेको भन्दा नि धेरै खुसी छु, किनकि मेरो बुढीको नि सपना पुरा भयो, त्यही माथि मेरो पनि सपना पुरा भयो। किनकि यो सब क्रेडिट चाहिँ हाम्रो दर्शक भगवान्हरूलाई जान्छ है, उहाँहरूले माया गर्नुभयो, माया साथ सपोर्ट दिनुभयो अरे हामीले चान्स पायो गीत गाउन, अनि हामी एकदम खुसी छौँ। हामीलाई अहिले धन सम्पत्ति केही चाहिएको छैन, बस आफ्नो कला देखाउन पाऊँ। आफूले चाह्यो भने सबै हुन्छ। हाम्रो स्थिति त्यस्तै थियो, हामीले केही गर्न सकेको थिएनौँ, हाम्रो साथ सपोर्टमा कोही हुनुहुन्थेन, त्यही कारणले गर्दाखेरि हामी त्यो स्थितिमा थियौँ। अहिले धेरैको साथ सपोर्ट नै पाएको छौँ। जन्म त दियौ बाबा मान्छे बन्न सकिन, बाचुन्जेल तिमीलाई मैले खुसी पनि दिइनँ, सिधा बाटो मैले चिन्दा नि चिनिन, सिधा बाटो देखा थ्यौ लक्ष्य कहिले छाडिन, जन्म त दियौ आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन, माफ गरिदेऊ न आमा प्लिज मलाई एकचोटि, तिमी नै जिन्दगी हौ तिमी नै हो हर खुसी, आमा मेरो तिमी नै हो हर खुसी, छातीमा हात राखी बुझिदिनु एकचोटि।
नमस्कार, म सञ्जय पोखरेल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ साहस अनलाइन टिभी। दर्शकवृन्द, तपाईँहरूले निकै रुचाउनु भएको जोडी जो केही समय अगाडि सामाजिक सञ्जालमा निकै चर्चित थियो, अझ त्योभन्दा बढी चर्चा अहिले पाइरहेका छन् अर्जुन भाइ र निशा बहिनी आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ, अर्जुन भाइको ऱ्याप सुन्नेछौँ, निशा बहिनीका गीतहरू सुन्नेछौँ। तिजको गीतले अझ निशा बहिनीको त झन् धेरै चर्चा चुलिएको छ। हामी अर्जुन भाइ र निशा बहिनीसँग रहेर केही कुराकानी गर्नेछौँ।
हजुर
भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्, निशा भाइ र अर्जुन बहिनीलाई स्वागत गरौँ साहस अनलाइन टिममा। भाइ बहिनीलाई स्वागत छ है।
धन्यवाद।
नमस्ते, धन्यवाद।
के छ अनि
ठिक छ दादा, राम्रो छ अहिलेसम्म।
राम्रो छ है?
हजुर,
ऱ्यापहरू गीतहरू राम्रो भइरहेछ नि।
गइरहेको छ। हजुर हजुर।
निशा बहिनी, तिजको गीत गाउनुभयो, सत्य हो सत्य हो भन्ने गीत गाउनुभयो है, निकै मिठो तरिकाले गाउनुभयो नि,
हजुर। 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 राम्रो भएको छ। हामीले अब आफ्नो सङ्घर्ष गरेर गऱ्यौँ, राम्रै भएको छ। हामीलाई त राम्रो भएको छ, तर दर्शकहरूले धेरैजनाले नराम्रो कमेन्टहरू गर्नुभएको छ, रोस्ट गर्नुभएको छ, आएको छ।
अलिअलि आएको छ। त्यो गीत कसरी बन्यो अर्जुन भाइ?
त्यो गीत चाहिँ हामीले चाहिँ बुढाबुढीले प्लान गरेर सबैले रौनी मान्छे धेरै हुन्छन्, हँसाउने कमै हुन्छन्, ल न बुढाबुढी मिलेर यसो हल्का रमाइलो जाओस् न त भनेर हामीले प्लान गरेरै सत्यताको बारेमा निकालेको।
हो हो नि,
हामीले त्यसमा नराम्रो वर्डहरू पनि केही युज
गरेको
छैन नि।
गरेको छैन।
छैन।
अनि हामीले जुन देख्यो है त्यो अनुसारले चाहिँ हामीले शब्दहरू मिलाएर जति जाने बुढाबुढीले जति पैसा थियो जति जाने त्यति गर्यो, जति पैसा थियो त्यति लगानी गर्यो।
हो, त्यो गीत कसले लेखेको अर्जुन भाइ? अर्जुनले लेखेको कि निशा बहिनीले लेखेको?
त्यो चाहिँ मैले भने मिठो शब्द
लेखेको भन्दा नि हामीले सोचेरै बनाएको, हामीले मोबाइलमा रेकर्ड गरेर यति यति सोच्दै मोबाइलमा रेकर्ड गर्दै गीत गाएको,
खास लेखेको गीत चाहिँ होइन है त्यो,
लेखेको गीत होइन,
लेखेको चाहिँ होइन।
हामीले मनबाटै
आफूलाई जस्तो आयो त्यही क्रिएसन दिनुभयो।
हजुर त्यस्तै।
पहिला सुरुमा
हजुर।
त्यही कुरालाई दर्शकहरूले यति राम्रो रुचाउनु भएको छ नि।
हामीले मनमा सोच्यौँ,
अहिले आजको दिनसम्म लगभग लगभग युट्युबमा 5-6 लाख भ्युज गइसकेको छ,
हजुर।
गइसक्यो, गछ गछ
भर्खर सुरु खोलेको युट्युबमा होइन। निशा बहिनीलाई नराम्रो भन्ने केही पर्सेन्ट होलान्, तर त्यहाँ राम्रो भन्ने पनि त छ नि होइन?
छ, हुनुहुन्छ, धेरै हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ, राम्रो भन्नु नि भएको छ दादाहरूले।
उहाँहरूकै साथ सपोर्टले गर्दा त यतिसम्म भएको छ।
जस्तो टिकटक लाइभमा बस्नुहुन्छ तपाईँहरू, म देख्छु होइन,
हजुर हजुर हजुर।
हजुर।
त्यो टिकटक लाइभमा त्यो गीत गाइदिनुहोस् निशा बहिनीलाई भनेर चाहिँ कति भन्नुहुन्छ
ए खालि त्यही गीत हो दर्शकहरूले त।
भन्नुहुन्छ, हो नि हो सत्य हो, जसले नि त्यही भन्नुहुन्छ, हो नि हो सत्य हो, धेरैजनाले भन्नुहुन्छ।
है? अनि जस्तो तपाईँहरूलाई यहाँ बाहिर मान्छेहरूले भेट्दाखेरि होइन, निशा बहिनी अर्जुन भाइ धेरै हिँडिरहनुहुन्छ, धेरै मान्छेहरूले भेट्न बोलाउनुहुन्छ, त्यहाँ चाहिँ के भन्नुहुन्छ यो गीतको लिएर प्रतिक्रिया कस्तो आउँछ?
हजुर हजुर
अनि तपाईँहरूको मायालु जोडी, एउटा जोडीको यस्तो राम्रो जोडीको उपमा पाउनु भएको छ नि तपाईँहरूले, यो मुना मदनको जोडी भन्ने एउटा मायालु एउटा शब्द छ नि, तपाईँहरूलाई हेर्ने दर्शकहरूले पनि निकै रुचाउनुहुन्छ क्या, के भन्नुहुन्छ उहाँहरूले चाहिँ बाटोमा भेट्दाखेरि
हजुर पाएको छु। हजुर
उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्छ, हो नि हो सत्य हो, एकदमै राम्रो भएको छ है, नराम्रो वर्डहरू छैन, राम्रो गाउनु भएको छ भन्नुहुन्छ।
है?
धेरैजनाले नि त्यस्तो भन्नुभएको छ। अनि कुनै कुनैले चाहिँ नराम्रै कमेन्ट गर्नुभएको छ, यस्तो गीतहरू किन गाएको, यो तिजको गीत भएन, बिजेत भयो तिजमा, यस्तो यस्तो यस्तो
अब हजुर
तर यस्तो हो नि होइन, आफूले जस्तो जान्यो, भर्खर हिजो आउँदै गरेको एउटा
जान्यो त्यस्तै गर्यो।
हो नि,
प्रतिभा, हिजो आउँदै गरेको मान्छे, हिजो एउटा सङ्घर्ष गरिरहेको मान्छे आउनुभयो, यत्तिको एउटा क्रिएसन न कोही त्यहाँ लय बनाउने मान्छे छ, न कोही शब्द बनाउने मान्छे
कोही
छैन
छ, जो जान्नुभयो त्यही
छैन।
गर्नु।
हजुर
गाउनुभयो। त्यो कुरालाई नेगेटिभ कमेन्ट गर्न जरुरी छ जस्तो मलाई लाग्दैन होइन।
हजुर
हो नि हो नि दादा,
तर कतिपय हाम्रो समाजका मान्छेले त्यो भन्नु स्वाभाविक पनि हो, ठिकै छ, त्यसलाई त्यतातिर नजाउँ।
हो नजाउँ।
एउटा मिठो शब्द भनिदिनुहोस्, मैले यस्तो गीत यसरी बनाएँ यसरी गाएँ भन्ने शब्द भनिदिनुहोस्, त्यही शब्दले हाम्रो भगवान् रूपी दर्शकहरू खुसी हुनुहुन्छ।
हजुर हस्। मैले चाहिँ अब यो हो नि हो गीत होइन, हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो, हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो, हो नि हो सत्य हो, निकै खुसी लागेको हो, हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो भनेर चाहिँ गीत गाएको हामीले।
त्यो गीत गाउनुभयो, निकै मिठो छ नि होइन अर्जुन भाइ?
हजुर
मिठो छ, मिठो छ, शब्दहरू एकदम राम्रो छ।
एकदमै
किनकि म चाहिँ के भन्न चाहन्छु भने हुनुहुन्छ धनी चेलीबेटी हुनुहुन्छ, गरिब चेलीबेटी नै हुनुहुन्छ। हाम्रो धनी दिदीबहिनीहरू पो महिनै पछि माइत जानुहुन्छ होइन, अब 6 महिनामा जानुहुन्छ, जहिले मन लाग्यो तहिले जान पाउनुहुन्छ।
अनि हो नि,
अब हाम्रो गरिब चेलीबेटी नै हुनुहुन्छ नि त, वर्षमा जान नि गाह्रो पर्छ क्या
भयो, हो नि, पर्छ, हो
गाह्रो पर्छ
आफ्नो व्यवहारले गर्दाखेरि।
हो नि,
हो नि,
अनि हामीले चाहिँ सत्यताको बारेमा हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो, हो नि हो सत्य हो, माइतीको आफ्नो बाबुआमा
हो नि,
जस्तै नमिठो मिठो हुन्छ,
जन्म घरको नमिठै भयो भने मिठो हुन्छ है, साह्रै खुसी लाग्छ, आफ्नो माइतीसँग बस्दा साह्रै रमाइलो लाग्छ।
हो हो।
त्यो टाइपको चाहिँ हामीले सोचेर निकालेको थियो।
राम्रो लाग्छ सत्यता गीत
सिर्फ हामीले चाहिँ पैसा नपुगेको कारणले हामीले मिक्सिङ गर्न पाइनौँ, त्यति हो। हामीले जस्तो रियल थियो त्यही अनुसारले गरिदियौँ।
त्यस्तै हालेको।
तपाईँले जे जान्नुभएको थियो, जस्तो गर्नुभएको थियो त्यो एकदमै राम्रो छ है।
हजुर हजुर
हजुर हजुर।
जस्तो निशा बहिनी, तिज नजिकिँदैछ, तिज भनेको चाहिँ के रहेछ
तिज भनेको चाहिँ हामी चेलीहरूको रमाइलो खुसी है, महान चाड यही त हो।
महान चाड।
है?
हजुर
तिजमा माइत जाने रहर छ कि छैन?
छ, एकदमै रहर हुन्छ माइत जाने चाहिँ।
अर्जुन भाइ के पठाउने कि नपठाउने तिजमा माइत?
हजुर पठाउने हो नि कहाँ निसाको झन् निशाले गर्दा नै यो ठाउँमा आएको छु म है। अनि त्यही कारणले नि होइन होइन, योपालि चाहिँ रजाउ, योपालि ऊ
के अर्जुन भाइ पनि जाने हो सँगै?
म चाहिँ के भन्छु अनि
आउन ढिलो भयो भने चाहिँ एउटा ऱ्याप निकालिदिइहाल्छु। सक्दिनँ अब तिमी बिना बस्न, चाडेर आऊ गाउँको त्यो बस, मतलब होइन।
ढिलो आयो बुढी भनेर। ल ल सुनाउनु त, त्यो एउटा सुनाउनु ल।
मैले चाहिँ जस्तो अब चेलीबेटीहरू सबैजना भेला हुनुहुन्छ, मैले त्यसको विषयमा पनि ऱ्याप हानेको थिएँ।
हजुर
तिजमा पनि ऱ्याप हान्छ र भनेर भन्नुभएको थियो। अब सबैजना एउटै बाटोमा हिँडेर नि भएन,
भएन,
भएन भएन।
अलिकति युनिक दिनु पर्यो।
ओ
म चाहिँ त्यो गीत सुनाउन जाँदैछु।
ल
यही तिजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् भेला, मिठो नि खाछन् चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्, बुढीले भन्छन् ए मेरो बुढा ल्याइदेऊ न मलाई नक्कली हिरा, म पनि लाउँछु रमाइलो गर्छु, तपाईँको गीतमा म पनि नाच्छु, लौ बुढी तिमीलाई हजारको नोट फलफुल किनेर जाऊ यही रोट, म त जानुहुन्न तिजको बेला, हुन्छ रे त्यहाँ आइमेको भेला, सुन्यौ नि सानो आइमेको भेला।
कस्तो मिठेरी गाउनु भएको छ तपाईँको त ऱ्याप हान्ने एउटा शैली होइन, त्यो ऱ्याप गायकी नै अलिक फरक छ, अलिक युनिक छ, दर्शकहरूले निकै रुचाउनु भएको छ त्यसलाई होइन।
हजुर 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 रिटर्नमा छ।
जस्तो अर्जुन भाइ अहिले पछिल्लो समय पनि तपाईँको ब्याक टु ब्याक ऱ्यापहरू आइरहेछन् नि होइन?
हजुर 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 आइरहन्छ।
होइन, अब चाहिँ के छ नयाँ आउने?
अब नयाँ चाहिँ मैले अब यो मलाई जे होस् मैले देखिरहेको छु, मैले भोगिरहेको छु है। मैले चाहिँ नेपालको दिदीबहिनीको लागि म्यासेज निकालेको छु। जस्तो बाहिरको केटाहरूले के भन्नुहुन्छ ध्यान दिएर सुन्नु।
हो
अब अहिलेको जेनेरेसन यस्तो छ कि नराम्रो भन्न खोजेको होइन है मैले चाहिँ, मतलब सानसानो कपडाहरू लाउनुहुन्छ, हामीले हेर्ने एउटा नजर भए पनि हामीलाई हेर्ने 10वटा हुन्छ, सबैको नियत एउटै हुन्छ भन्ने छैन।
हो हो
अनि मैले चाहिँ उहाँहरूको लागि छोटो मिठो म्यासेज टाइपको गीत हाम्रो हप्पु ऱ्यापरसँग चाहिँ लिएर आउँदैछु।
ए
मेरो भोलि सुटिङ छ, हजुर चाँडोभन्दा चाँडो आउँछ, त्यसलाई पनि हेरेर साथ सपोर्ट दिनु होला सबैजनाले।
भोलि सुटिङ छ है, अलिकति सुन्न मिल्छ छोटा कपडा लाउने?
हुन्छ, म सुनाइदिन्छु, त्यसमा नराम्रो वर्ड चाहिँ केही छैन, हजुरहरूले बुझ्नु होला है। यो मेरो छोटो मिठो लाइन चाहिँ नेपालको दिदीबहिनीहरूको लागि। तपाईँहरूलाई बाहिरको केटाहरूले के भन्छ ध्यान दिएर सुन्नु। यही नेपालको दिदी बहिनी नमस्कार, यहाँ पैसा दिए भने हुन्छ चमत्कार, आँखा झिमिक अनि बलात्कार, आँखा झिमिक अनि चमत्कार, यही नेपालको केटीहरू मेकअपमा ठिक्क, पैसा दिए भने जोसँग नि बिक्छ, भन्नेको मुखमा उडेर हान मुला तै पनि बन्दैन सलमान खान, यही नारीको सबभन्दा ठुलो त्यो धन, इज्जतै हो मुला सबैलाई भन, मनपर्छ भनी ल्याइदिन्छु गन, छिटो आएर मलाई भन भन्ने टाइपको छ है। छोटो मिठो।
निकै राम्रो छ होइन।
हजुर हजुर
जस्तो अर्जुन भाइ निशा बहिनीको एउटा मायाको कुरा हुन्छ क्या, अर्जुन भाइ र निशा बहिनीलाई मैले देख्ने बित्तिकै चाहिँ मलाई के लाग्छ भने एउटा मायाको जोडी, एउटा मायाले जोडाएको जोडी होइन।
हजुर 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 हजुर
अर्जुन भाइ र निशा बहिनीको त्यो मायामा कहिले कहिले झगडा हुन्छ कि हुँदैन?
झगडा त हुन्छ,
हुन्छ नि, हल्का
झगडा भएन भने
झगडै नभए माया
ठट्टा ठुट्टा
माया
कसरी हुन्छ है। झगडा त
त्यो अनि कसले फकाउँछ?
मैले नि फकाउँछु, उहाँले नि फकाउनुहुन्छ, फकाइरहनुहुन्छ।
फकाएर हुन्छ मैले नि।
दुईजनामा चाँडै रिसाउने चाहिँ को हो आज भनिदिनु पर्यो।
चाँडै रिसाउने चाहिँ म रिसाउँछु चाँडै चाहिँ।
हो साँच्चै हो, सत्य त, किनकि सत्य बोल्छन् नि त, निशाले सत्य बोल्छन्, त्यही कारणले चाँडै रिसाउनुहुन्छ क्या उहाँ चाहिँ।
रिसाउनुहुन्छ?
नाकको टुप्पोमै हो रिस।
मायाको जोडी।
हजुर
माया
मायामा कहिले कहिले रिस भएन भने, अलिकति रिस भएन भने त्यो माया के माया होइन निशा बहिनी?
के माया हो नि दादा, सही भन्नुभयो,
अनि जस्तो
त्यही हो, झै झगडा आफ्नो ठाउँमा छ,
कहिले कहिले हुनु पर्यो नि श्रीमान श्रीमतीमा अलिअलि त हुनु पर्यो नि होइन?
हुनु पर्यो।
परेन
तर साथ चाहिँ कहिले नछुटोस् भन्छु म चाहिँ।
नछुटोस्। ओके, म त्यही भन्छु।
छुट्दैन नि यस्तो राम्रो जोडीको साथ कहिले छुट्दा पनि छुट्न पनि भएन होइन।
भएन। हजुर
यो धेरै दर्शकहरूले निकै रुचाउनु भएको जोडी हाम्रो अर्जुन भाइ निशा बहिनी, अझ मुना र मदनको जोडी
हजुर,
हजुर हजुर हजुर
होइन। यो भनिरहँदाखेरि बाहिर हिँडिरहँदाखेरि मुना र मदन आयो भन्छन् कि अर्जुन निशा आयो भन्ने सुन्ने हुन्छ?
मुना मदनै भन्नुहुन्छ, मुना मदनै भनेर बोलाउनुहुन्छ, मदनजी भन्नुहुन्छ।
मुना मदनै भन्नुहुन्छ।
हजुर हजुर नामै चेन्ज भयो।
मदनजी भन्नुहुँदै तपाईँको त नामै चेन्ज भयो, मदन हुनुभयो है तपाईँ त।
हजुर मदन, स्टेज नेमै मदन।
जस्तो अर्जुन भाइ हिजो तपाईँ चितवनमा एउटा ज्यामी काम गरिरहेको अर्जुन होइन,
हजुर हजुर हुनु
उता हेर
आज काठमाडौँमा आउनुभयो, सङ्घर्ष गर्नुभयो,
गरेछु।
हुन्न नि त,
गोजीमा 20,000 रुपियाँ लिएर श्रीमतीलाई गायक बनाउन आउनु भएको, तपाईँ गायिका बनाउन आउनुभयो।
हजुर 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 गायिका बनाउनु
अहिले त्यतिखेर तपाईँको सपना थिएन, मन न
उता हेर ल।
थिएन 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 थिएन।
ऱ्यापर बन्छु भन्ने थियो न गायक बन्छु भन्ने थियो। अहिले हेर्नुहोस् त, निशा बहिनी गायिका बन्नुभयो, तपाईँ एउटा राम्रो ऱ्यापर बन्नुभयो, कस्तो लाग्छ अर्जुन भाइ?
म त सोचेको भन्दा नि धेरै खुसी छु, किनकि मेरो बुढीको नि सपना पुरा भयो, त्यही माथि मेरो पनि सपना पुरा भयो।
किनकि यो सब क्रेडिट चाहिँ हाम्रो दर्शक भगवान्हरूलाई जान्छ है। उहाँहरूले माया गर्नुभयो, माया साथ सपोर्ट दिनुभयो अरे हामीले चान्स पायो गीत गाउन, अनि हामी एकदम खुसी छौँ। हामीलाई अहिले धन सम्पत्ति केही चाहिएको छैन, बस आफ्नो कला देखाउन पाऊँ है, आफू सङ्घर्ष गर्न पाऊँ, त्यही हो ठुलो कुरा। अनि धेरैले पनि टिकटकमा माया गरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, बस यसरी नै साथ सपोर्ट दिनु होला। अझै नयाँ नयाँ प्रतिभा लिएर आउँछौँ। हामीले पढ्न लेख्न नजाने भोगेको चिजहरू हजुरहरू माझ व्यक्त गर्छौँ, देखेको चिजहरू, त्यही हो दादा।
अर्जुन, जस्तो तपाईँ चितवनमा हुनुहुन्थ्यो होइन, त्यो हिजोको अर्जुन, हिजोको निशा होइन, जुन बेला निकै दुःख सङ्घर्ष थियो, त्यो 20,000 पनि कहीँबाट तपाईँले दुःख गरेर ल्याउनु भएको 20,000 थियो, त्यो हिजोको अर्जुनलाई आज सम्झिँदा कसरी सम्झिनुहुन्छ?
हजुर दादा, हजुर, हजुर। म चाहिँ एउटा कुरा विगतलाई कहिले बिर्सिन चाहन्न है। म मेरो भिडियोहरू, मेरो फोटोहरू, मैले काम गरेको चिजहरू सबै राखिरहेको छु, हेर्छु आँखाबाट आँसु खस्छ।
त्यो
हिजोको दिनमा म त्यस्तो थिएँ, खाना पनि गाह्रो भएको थियो। अहिलेको दिनमा अब बुढीले पनि मिठो खानु पाखान्, मैले पनि पाएको छु। अब बाबुलाई पढाउनु भनेर काठमाडौँ ल्याएको थिएँ, तर बाबुलाई अलिकति पढाउन चाहिँ सकिनँ।
म त्यो कुरामा अहिले एकछिनपछि आउँछु। अस्ति मैले तपाईँको फेसबुकमा एउटा रिल्स भिडियो देखेको थिएँ होइन, त्यो कुरामा अलिक पछाडि आउँछु।
हस्, हजुर हजुर हजुर,
निशा बहिनी, जस्तो हिजो चितवनमा तपाईँहरू एउटा दुःख गरेर ज्यान काम गरेर बस्नु भएको थियो, त्यो विगत त आज सम्झौँ न एकचोटि, कस्तो थिए, कस्ता कस्ता दिन भोग्नु पर्यो तपाईँले, कस्तो कस्तो परिस्थिति आयो
धेरै गाह्रो थियो त्यतिखेर त, धेरै नै गाह्रो, सोचेको भन्दा नि धेरै गाह्रो थियो, खाना पनि धेरै गाह्रो भएको थियो।
धेरै गाह्रो थियो, सोचे भन्दा नि गाह्रो।
है
हजुर, तर उहाँले चाहिँ धेरै नै दुःख गर्नुभएको थियो हाम्रो लागि भनेर, दुःख गरेर भए पनि खुवाउनु चाहिँ भएको थियो।
पाउनु भएको थियो।
हजुर, खुवाउनु भएको थियो धेरै,
त्यो दुःखहरू गर्दा कतिपय आफन्तले लगाएका वचनहरू,
धेरै नै लगाउनु भयो त्यतिखेर वचन चाहिँ।
ती कुराहरू अहिले सम्झिँदा कस्तो फिल हुन्छ अर्जुन भाइ, निशा बहिनी दुइटैलाई प्रश्न
यस्तो गाह्रो हुन्छ दाइ। अब अघि पनि हामीले बिहान भर्खरै त्यो भिडियो हेऱ्यौँ, अनि मान्छे हामी त यस्तो थियौँ है, त्यो बेलामा यस्तो थियो, अहिले त कति तपाईँ कहाँ, हामी त कहाँबाट कहाँ आइपुग्यो भन्ने।
तर त्यो कुरा सम्झिँदा चाहिँ मलाई खुसी लाग्छ अहिले चाहिँ, किनकि उहाँहरूले वचन लाउनु भएको पनि त हामी त्यही उस स्थितिमा थियौँ, जे देख्यो मान्छेले त्यही भन्ने हो अनि अहिले हामी राम्रो भएको छौँ, कसैले केही भन्नुभएको छैन।
है। अनि त हो नि,
मतलब आफ्नो मान्छेहरूले पनि, छोडेर गएको मान्छेहरूले पनि सम्झेको छन् होइन, फोन गर्छन्।
त्यही हो।
हिजो खानालाई पनि दुःख थियो अर्जुन, पक्कै नि, आज त्यो अवस्था त छैन नि।
गाह्रो थियो दादा, साह्रै गाह्रो थियो। छैन छैन।
छैन छैन, हजुर
त्यो हिजो घृणा गर्ने मान्छेलाई आज के भन्न चाहनुहुन्छ? जसले यिनीहरूले केही गर्दैनन् यस्तो छ भन्ने हुन्थ्यो नि, के भन्नुहुन्छ आज?
अनि त्यही हो, अब सबैको दिन आउँदो रहेछ है, तर कसैलाई पनि मौकाको फाइदा उठाउनुहुन्न, सबैको दिन नबोलिदिनु, आफूले चाह्यो भने सबै हुन्छ।
आउँछ। हेपेर नबोलिदिनु होला है।
हाम्रो स्थिति त्यस्तै थियो, हामीले केही गर्न सकेको थिएनौँ, हाम्रो साथ सपोर्टमा कोही हुनुहुन्थेन, त्यही कारणले गर्दाखेरि हामी त्यो स्थितिमा थियौँ। अहिले धेरैको साथ सपोर्ट नै पाएको छौँ। जे होस्, पहिलाको दिन जस्तो नगर्नुहोस्, अब सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने खुट्टा तान्ने काम नि नगर्नुहोस्, त्यही भन्न चाहन्छु।
नगर्नुहोस्,
जस्तो अर्जुन भाइ, हिजो तपाईँ कुनै दिन यस्तो दिन थियो जुन दिन चाहिँ यी साना नानी बाबुलाई खाना खुवाउनु भयो, आफू बुढाबुढीले चाहिँ कहिले खाना नखाइकन त खाना सिद्धिएको अवस्था थियो,
हजुर,
सिद्धिएको अवस्था।
सकिएको अवस्था भन्दा नि रोटी चाहिँ हामीले कम पैसा भएर चाहिँ रोटी र अनि त्यो आलु भुजिया ल्याएर चाहिँ नानी बाबुलाई चाहिँ त्यसरी ल्याउँथ्यौँ।
चामल चाहिँ 1 किलो 2 किलो गरेर किनेर पनि खाथ्यौँ,
अनि
है,
अनि पैसा नहुँदाखेरि रोटी ल्याएर खायौँ।
तर गाह्रो चाहिँ गाह्रो भएको थियो, भोको पनि बस्यौँ हामी।
भोको पनि बस्नुभयो है,
हजुर, भोको नै बस्यौँ,
अब झुटो के बोल्नु है, हाम्रो घरमा केही नहुँदा अरूको बारीको भेन्डा चोरेर ल्याएर धेरै खायौँ पकाएर, त्यस्तो गऱ्यौँ।
खायौँ पकाएर।
साँच्चै आफ्नो विगतलाई त्यही कारणले म बिर्सिन चाहन्न।
हो नि
ग्यास थिएन, अनि त्यो मसाला बनाउने कराई जस्तो हुन्छ नि, त्यसमा चाहिँ त्यो इँटा हालेर त्यो पकाएर नि खाएको।
है।
हजुर,
त्यो दिनहरू सम्झिँदा दुःख लाग्छ नि है।
दुःख। हजुर,
दुःख लाग्छ
कहिले एकान्त एक्लै बसेर बुढाबुढी त्यो दुःख हिजोको सङ्घर्ष सम्झेर रुनु भएको छ?
म रोज्छु, हामी दुइटै रोयौँ, किनकि
अहिले नि त्यो सम्झिँदा त आँखाबाट।
लास्ट गाह्रो हुन्छ
के कुराले रुवाउँछ अर्जुन भाइलाई, निशा बहिनीलाई त्यो हिजोका दिनले चाहिँ?
दुःख। त्यही माथि अब यस्तो मेरो अपरेसन गराएको थियो, नानीले त भन्थ्यो मलाई काम नगर्नु, तर म काम गर्थेँ, आएर ढल्थेँ, कमजोरीले उठ्न सक्थिनँ, अनि त्यही पनि बाध्यता जानु पर्थ्यो। तर अहिले त्यो दिनहरू छैन, अहिले राम्रो भएको छ।
त्यो अपरेसन गरेको बेलामा नि निकै दुःख भयो होला निशा बहिनी
एकदम गाह्रो हुन्थ्यो, एकदम गाह्रो।
गाह्रो हुन्थ्यो। अनि अब त उहाँले काम गर्न नि सक्नुहुन्थेन बिचरा, ढुङ्गा लोड गर्न जानु पर्थ्यो अर्को त्यो खोलामा, गाह्रो हुन्थ्यो त्यतिखेर नि, धेरै नै गाह्रो हुन्थ्यो।
है। जस्तो त्यतिखेर कति मान्छेहरूसँग कति अभावका कुराहरू पनि गर्नुभयो होला, ती
गरेको थियौँ
आफ्नै मान्छेहरूलाई नि धेरै भने
मान्छेहरू
गाउँघरतिर पनि। अब यस्तो सापाटी पैसा माग्दाखेरि पनि नदिने,
है,
आफ्नो घरको सामान दिन्छु यति पैसा दिनु न भन्दा पनि दिनुहुन्थेन, लास्टै गाह्रो थियो।
सामान बेच्न पनि तयार हुँदा पनि नदिने है।
नदिने, दिनुहुन्थेन।
त्यो सङ्घर्षलाई त काट्नु भयो नि, आज एउटा फरक आफ्नो पहिचान त बनाउनु भयो नि अर्जुन भाइ र निशा बहिनीले
त्यति छ।
बनाए।
होइन? ती मान्छेहरूले अहिले हेर्दैछन् भने पनि
हजुर
हेर्छन्, हेर्छन्,
हेरिरह होला नि होइन? ती मान्छेहरूलाई के भन्न चाहनुहुन्छ अर्जुन भाइ?
हजुर।
निशा बहिनी रुनुभयो, त्यही भएर म अर्जुन भाइपट्टि गएँ।
के अरे अब चाहिँ त्यो दिन आउँदैन हाम्रो है, तर त्यो दिन बिर्सिँदा नि बिर्सिन्नौँ। अब नगर्नु सङ्घर्ष गरेको छौँ, आफ्नो लागि नि के गर्नु पर्यो, अरू हाम्रो लागि भन्दा नि छोराछोरीको लागि के गर्नु पर्यो। त्यही अहिले नि जग्गा भने अलिकति छ, घर छ। अब दसैँसम्म अलिकति पैसा कमायौँ भने चाँडै घर जान्छु, रङ लाउँछु, जस्ता फेर्नु छ फेर्छु, अनि त्यही घरलाई राम्रो गरेर बस्छु, स्ट्रगल त्यहीँ बसेर गर्छु। जे होस् सक्नुहुन्छ भने त्यही हो, म गाउँको सबैलाई जनालाई भन्छु, सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने फलाना ढिस्काना त किन भन्नु परेर सकेन।
साथ सपोर्ट दिनु।
जस्तो अर्जुन भाइ निशा बहिनी होइन, तपाईँहरूको जीवन एउटा यस्तो ट्राजेडी परेको थियो कि एकपल्ट कुनै बेला होइन, हामीसँग पहिला कुराकानीमा भन्नुभएको थियो, ती जो जो तपाईँहरूलाई छोडेर गयो नि ती मान्छेहरू, तपाईँको जीवनबाट पनि कसैले तपाईँलाई छोडेर गयो, निशा बहिनीलाई पनि कसैले छोडेर गयो
हजुर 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 धेरै
हजुर
होइन।
हजुर
हजुर,
आज निशा बहिनीको एक प्रकारको नाम छ, अर्जुन भाइको एक प्रकारको नाम छ।
हजुर छ।
ती मान्छेहरूका कहिले म्यासेज स्यासेज फोन सोन केही आयो?
आयो आयो, अहिले त धेरैको आएको छ टिकटक लाइफमा आउने, मतलब अब बधाई दिने भनौँ न
त्यस्तो गर्नु,
त्यही यो छोडेर जाने मान्छेहरू
मान्छेहरूको गर्नुभएको छ।
गर्नुभयो, आउनुभएको छ।
है।
हाम्रो विगतमा यति दुःख पर्दाखेरि हामीलाई साथ छोडेको मान्छेहरू अहिले हामीलाई सम्झेको छन्, बधाई दिएको छन्, सर म्याम भन्छन्, हाम्रो छुट्टै पहिचान छ उनीहरूको अगाडि अहिले।
जस्तो अर्जुन भाइ एउटा कुरा प्रसङ्ग निक्लिसकेको थियो, मैले पछि गर्छु भने होइन, तपाईँले बाबुलाई चितवन पठाउनु भएछ नि,
हजुर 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 चितवन पठाएँ दादा।
के थियो कारण बाबुलाई चितवन पठाउनुको चाहिँ?
कारण चाहिँ दादा अब यहाँ बसाएर दिनदिनै ठुल्ठुलो भइसक्यो बाबु।
हो
बाबुलाई अब आफू ठुलो भएर सानो कक्षामा पढेको पनि बुढाहरूसँग, सानो बुढाहरूसँग पढेको पनि शोभा दिँदैन, बाबुलाई लाज हुन्छ।
हो हो
अब यहाँ टिकटक लाइभबाट एउटा दुइटा रोज आउँछ, त्यही रोजबाट अनि गीत निकाल्ने, खाना अब खाना परिहाल्यो, कोठा भाडा 6-6 हजार तिर्नु पऱ्यो, त्यो ठिक्क भयो।
हो पऱ्यो।
बाबुलाई पढाउन सकिनँ मैले। अनि दिदी आउनुभएको रहेछ यहाँ काठमाडौँ, मलाई फोन गर्नुभयो दिदीले, त कहाँ छस् के गर्दैछस् भन्नुभयो।
ए अँ
म यस्तो यस्तो ठाउँमा छु भने। अनि मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मी अन्त्य जानुभएको मम्मी, अनि मम्मीले पनि ल मेरो बाबुलाई पठा न त, तँ स्ट्रगल गर, बाबुलाई पठा, म हेर्छु, म पाल्छु, अन्त महिना महिनामा खर्च पठाइदियो भन्नुभयो।
ए ए अँ ए अँ ए अँ
अनि हुन्छ हुन्छ मम्मी म पठाइदिन्छु, बाबुलाई हेर्नु दसैँसम्म, दसैँमा म घर
अँ
आँखा धो, आँखा छोप्नु।
आउँछु, अनि त्यसपछि चाहिँ म राख्छु बाबुलाई भनी दिदीले पनि लिएर गई।
ए अँ अहिले ठिक छ।
अहिले ठिक छ, बाबु पढिरहेको छ, राम्रो छ। बाबु छोराको छोरीको लागि नै हो सङ्घर्ष गरेको है, बाबुको र नानीको भविष्य बनाउन पाए हामीलाई भयो।
त्यही हो, पढाइभन्दा ठुलो कुरा केही होइन है, पढ्न चाहिँ पर्छ।
अर्जुन भाइ निशा बहिनी जस्तो अन्तिममा छ, अन्तिममा निशा बहिनीको एउटा गीत सुन्छौँ होइन, अर्जुन भाइको एउटा ऱ्याप सुन्छौँ, अनि हामी छुट्टिन्छौँ।
हजुर हस् हुन्छ हस्।
ल
हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ, जिउँदो लासलाई मसान घाट पाइएन, भो भो अब बैगुनी चाहिँदैन, आउँछौ आउँदैनौ, अर्को डाँडा नभए हुने थियो, म बोलेको मायाले सुनिथ्यौ, आउँछौ आउँदैनौ, हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्नै पाउँदैनौ। नमस्ते नमस्ते।
ल अर्जुन भाइको ऱ्याप सुनौँ अब।
मेरो पनि अब हाम्रो भनौँ न चाँडोभन्दा चाँडो हाम्रो जिन्दगीको बारेमा ऱ्याप आउँछ है, त्यो पनि अब हामीले चाहिँ लेखेर राखिसकेको छौँ। यो चाहिँ मेरो बाबाले छोडेर जानुभयो, बाँचुन्जेल मैले उहाँलाई खुसी बनिदिन सकिनँ, अनि आमालाई पनि भनौँ न दिन सकिनँ, त्यही कारणले छोटो मिठो लाइन चाहिँ सुनाउन जान्छु हजुरहरूलाई। जन्म त दियौ बाबा मान्छे बन्न सकिन, बाचुन्जेल तिमीलाई मैले खुसी पनि दिइनँ, सिधा बाटो मैले चिन्दा नि चिनिन, सिधा बाटो देखा थ्यौ लक्ष्य कहिले छाडिन, जन्म त दियौ आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिनँ, माफ गरिदेऊ न आमा प्लिज मलाई एकचोटि, तिमी नै जिन्दगी हौ तिमी नै हो हर खुसी, आमा मेरो तिमी नै हो हर खुसी, छातीमा हात राखी बुझिदिनु एकचोटि, आमा मलाई बुझिदिनु एकचोटि, माफी माग्छु म त 50 होइन 100 चोटि, आमा म त 50 होइन 100 चोटि, तिम्रै हो छोरा मलाई माफी दिनु एकचोटि, आमा मलाई माफी दिनु एकचोटि। तिमीले छोडेपछि बाबाले नि छोडी गयो, बाबाले छोडेपछि आफ्नो मान्छे टाढा भयो, दुःख भन्ने चिज टाउको माथि आइगयो, नमरी जग्गा मेरो दलालीले खाइदियो, अहिले नि जग्गा मलाई समाजले नि हेप्न थाल्यो, साथीभाइले मलाई भित्रभित्र चेप्न थाल्यो, बाध्यता घर छोडी नारायणघाट आउनु पर्यो, बाध्यता नगरपालिकाको काम गर्नु पर्यो, दुःख त गरे मैले 20,000 रुपियाँ जोगाए, 20,000 बोकेर काठमाडौँको ठाउँमा आए, नौलो ठाउँ हामीलाई निकै डर लागेको थियो, सपना पुरा गर्ने मौका आज हामीले पाएको छौँ। त्यस्तै टाइपको यो चाहिँ हाम्रै लाइफको बारेमा निकाल्दैछौँ हामीले।
जिन्दगीको बारेमा पनि गीत आउँदैछ।
हजुर,
हजुर आउँदैछ जिन्दगीको बारेमा।
अन्तिममा अर्जुन भाइ, निशा बहिनी, मैले केही सोध्न छुटाएको छु भने, यस्तो भन्न मन थियो दाइले यो सोधेन भन्ने छ भने भन्नुहोस्, हामी छुट्टिन्छौँ।
हजुर त्यही हो, म चाहिँ भन्न चाहन्छु दर्शकहरूलाई है, दस औँला जोडेर भन्छु, हामी दुइटै तिजको गीत चाहिँ हामीले जस हजुरहरू हाँस्नुहुन्छ फ्यामिलीमा सुनेर सबैजना रमाइलो गर्नुहुन्छ भनेर निकालेको, हाम्रै लगानीले त्यही टिकटकमा आएको रोजहरूबाट निकालेको हो। प्लिज हामीलाई नराम्रो नभन्नु होला, सपोर्ट गर्नुहोस्, साथ सपोर्ट दिनुहोस्, अझै बिस्तारै बिस्तारै राम्रो गर्दै जान्छौँ।
नराम्रो कमेन्टहरू नगर्नु होला।
हामीले जति सक्थ्यौँ त्यति नै गऱ्यौँ, किनकि हामीलाई पनि आफ्नो कला देखाउनु मन छ, त्यही कारणले निकाल्यौँ। नराम्रो कहिल्यै नभनिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद यहाँ दुईजनालाई।
हस्
यो मुना मदनको जोडी कहिल्यै नछुटोस्, मुना मदनको मुहारमा जहिले हाँसो आइरहोस् भन्दै बिदा हुन्छौँ।
हस्, कहिले छुट्टिँदैन। हस्।
धन्यवाद।
धन्यवाद।